आसन गरिदिन अनुरोध गर्दछु। सम्भवतः उहाँ आउनुभएको छैन, प्राविधिक कारणले बोला जस्तो लाग्छ मलाई। थापाज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कावा नगर प्रमुख श्री सुनिता डङ्गोलज्यूलाई पनि बोला। बागमती प्रदेश सभाका सदस्य तथा पूर्व मन्त्री माननीय उद्धव थापाज्यू, उहाँलाई पनि मञ्चमा आयो। श्रेष्ठज्यूलाई पनि अनुरोध गर्छु। साथै राष्ट्रिय अलिक ढिलो हुन्छ कि भन्ने उसमा काम गर्थेँ। नेपाली सेना गर्दछु, उहाँ पनि सम्भवतः आउनुभएको छैन होला। स्वीकार गरी पाल्नु सबै मित्रजनहरूलाई पनि यथास्थानमा सङ्घ संस्था क्षेत्रबाट पाल्नुभएका प्रतिनिधिहरू, आदरणीय पत्रकारज्यूहरू, उपस्थित ससाना नानी तथा गरिहाल्छन्, तैपनि कसैसँग दब्दैनन्, यही हाम्रो परम्परा हो। आफूले समर्पण गरेको छु।
बुझेँ, अहिले कार्यक्रम छ भने मिल्दैन क्या।
यसै क्रममा सबै महानुभावहरूले आफ्नो स्थानबाट उठी उहाँलाई एउटा मार्ग निर्देशन दिनुभयो। त्यस्तै गरी आसन ग्रहणको क्रममा पूर्व सहायक रथी अमरसिंहको बारेमा उहाँहरूलाई चाहिँ हामीले 10 मिनट, करिब 10 मिनटमा सिधाइदिनु होला भनेर अनुरोध गरेका छौँ। र अरू वक्ताहरूले चाहिँ केही व्यक्तिहरूलाई नदिई पनि हुँदैन, दिनैपर्छ। तसर्थ समय पट्यार लाग्दो भयो भने त्यो पनि कार्यक्रम राम्रो हुँदैन। मैले अघि पहिले भनिसकेको थिएँ। प्रतिष्ठानका संस्थापक अध्यक्ष बाबुराम सिंह, उप प्राध्यापक बाबुराम
यस संस्थाका अध्यक्ष गणेश थापाज्यू, त्यसै गरी आजका प्रमुख अतिथि सर्वोच्च अदालतका न्यायाधीश माननीय।
माला पनि छ, माला छ, माला पनि लगाइदिने। र यो यस्तो अभिप्रेत हुने मौका हामीले पनि लिनुपर्छ। र जसले राम्रो काम गर्छ, उहाँको राम्रो कामहरू गर्छ, उहाँले यसरी सम्मानित गरिन्छ। यहाँ कुनै जात जाति।